उत्तर कोरियाले यस वर्षको अन्त्यसम्म अमेरिकाको लचिलो भएर नआए आफू वार्ताबाट बाहिरिने र आणविक कार्यक्रमलाई अगाडि बढाउने यसअघि नै बताइसकेको छ। दक्षिण कोरियाले पनि उत्तर कोरियाले दिएको समय सीमालाई अति नै गम्भीरताका साथ लिएको राष्ट्रिय सुरक्षा सल्लाहकार चुङ इबी योङलाई उद्धृत गर्दै समाचार संस्था रोटर्सले उल्लेख गरेको छ। हाल अन्तर कोरियाली सम्बन्ध सुधारको प्रयास रोकिएको अवस्था रहेको र यसबारे दक्षिण कोरिया अति नै संवेदनशील रहेको जानकारी दिएको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले गत अप्रिलमै संयुक्त राज्य अमेरिकालाई आणविक निशास्त्रीकरणको वार्तामा लचिलो हुन यो वर्षसम्मको अन्त्यसम्मको समय सीमा दिएको थियो र उत्तर कोरियाली अधिकारीहरूले यो समय सीमालाई बेवास्ता नगर्न अमेरिकालाई चेतावनी समेत दिएका थिए। संयुक्त राज्य अमेरिकाका दुई महत्त्वपूर्ण साझेदार राष्ट्रबीचको सम्बन्ध पछिल्लो पटक दक्षिण कोरियाली उच्च अदालतको फैसलाका कारण समस्यामा परेको छ। दक्षिण कोरियाको अदालतको युद्धका समयमा बाध्य पारेर काममा लगाइएका मजदुरलाई जापानी कम्पनीको क्षतिपूर्ति दिनुपर्ने आदेश दिएको थियो। गत फेब्रुअरी 27 र 28मा एसियाली मुलुक भियतनाममा भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तरी कोरियाली शासक किम जोङ उन बीचको दोस्रो शिखर बैठक बिना कुनै निष्कर्ष टुङ्गिएपछि दुई मुलुक बीचको वार्तामा कुनै प्रगति भएको छैन। राष्ट्रिय सुरक्षा सल्लाहकार चुङले यदि अवस्था सामान्य रहेमा जापानसँगको सो सम्झौतालाई नवीकरण गर्न सकिने समेत पत्रकार सम्मेलनमा बताएका छन्। यद्यपि पछिल्लो तनावका लागि जापान बढी जिम्मेवार रहेको आरोप पनि लगाएका छन्।